यो भाले फुल हो। यो भाले फुल टिप ओ त्यो यो पनि भाले फुल हो।
यहाँ पोथी रहेछ।
यो पोथी, यो पोथी हो।
अनि यसमा लगाउने।
पोथी हो, त्यसलाई च्याप्प पार्नु दुइटैलाई। एउटा हातले च्याप्प पार्ने। यो भनेको परागसेचन हो। परागसेचन नहुँदाखेरि यो चाहिँ चिचिला लाग्ने अथवा बतिला लाग्ने, झर्ने, बतिला लाग्ने, झर्ने दिक्कै लगा। मैले एकचोटि भिडियो राखेको थिएँ, त्यो भिडियो राखेपछि कतिजनाले कमेन्ट गर्नुभयो, त्यसमा चाहिँ र युट्युबहरू हेरेँ अनि थाहा पाएँ। अनि यो पनि पोथी हो। यो भयो, त्यसमा अलि त्यसमा दलिदिने। यो यसमा।
ए दल्दै आउँछ।
यो परागसेचन हो। भाले फुललाई टिप्ने अनि पोथी फुलको भित्र त्यसलाई चाहिँ पसाएर च्याप्प पारिदिने। यसले गर्दाखेरि परागसेचन हुन्छ। यो परागसेचन भएपछि परागसेचन हुन्छ।
यो पनि हुँदैन।
ए भाले यहाँ छ पोथी। यो यहाँ छ नि भाले है, यहाँ भाले छ है, यो भाले। भाले फुल हो, यो पोथी फुल हो। भित्र पसाएन यसले। ल, यो परागसेचन।
यस्तो के आउँदो रहेछ?
परागसेचन नभएपछि यो चिचिला चाहिँ सानो सानो चिचिला लाग्ने, सयौँ चिचिलाहरू झरे होलान्। बल्ल मैले चाहिँ यो परागसेचन नभएको कारणले यो चाहिँ चिचिला झरेको हो। यो बतिलाहरू लाग्दै झर्दै लाग्दै झर्दै गरेको हो। यो कतिपय चाहिँ नि किराहरू हुन्छन् जसले परागसेचन गराउँछ, जस्तो मौरी हो। मौरीले फुलमा बसेर फुलको चाहिँ परागसेचन गराउँछ, जसले गर्दाखेरि बोटलाई चाहिँ त्यो वनस्पतिलाई फाइदा हुन्छ, फुललाई बोटलाई फाइदा हुन्छ परागसेचनले। मौरी त्यस्तो गुणकारी जसले चाहिँ परागसेचन गराइदिन्छ। होइन भने परागसेचन नहुँदाखेरि पोथी
यस्तो किन आउँदो रहेछ?
बतिला चाहिँ
यस्तो के आउँदो रहेछ?
झर्ने हुन्छ। ल त्यो।
यो चाहिँ यो पहेँलो पहेँलो भएको यो चाहिँ रोग लागेर हो। यो चाहिँ रोग लागेर भएको पहेँलो। यो चाहिँ चिस्यानको कमीले अथवा चाहिँ यो पहेँलो भएको। अहिले पानी परेको हुनाले यहाँ नयाँ पालुवाहरू हालेको छ। यो पनि चिस्यानको कमीले हो। पानी पर्यो, पानी परेपछि यो पलाउँदैछ। अब यो फुल्छ, फुलेपछि यो परागसेचन गराउनुपर्छ। अनि यो फल्छ, अहिले फलिराखेको छ। यो भाले फुल हो। यहाँ पोथी फुल पनि छ, उही नजिकै पोथी फुल छ। पोथी फुल छ। परागसेचन गराउनुपर्छ। अनि यो बत्तीलाई झर्दैन, यो फल छ अनि यो बढ्छ, यो फल बढ्दै जान्छ। परागसेचन नगयो भने अलि ठुलो हुन्छ अनि यो कुहिएर झर्छ।